दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। विपक्षी दलका सांसदहरूले आर्थिक विधेयकमाथिको संशोधनका विषयमा संसदीय छानबिन समिति गठन गर्न र सीमाका विषयमा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले संसदमा दर्ता भइसकेको विधेयकमाथि कुनै पनि प्रकारको चलखेल गर्न नपाइने भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले अर्थमन्त्री स्वर्णिम वाग्लेले करको दर हेरफेर गरेर आर्थिक अपराध गरेको बताएका छन्। अर्थमन्त्रीले संसदको रोस्टमबाट नै करको दर हेरफेर गरेको स्वीकार गरेकाले त्यसमाथि संसदीय छानबिन बन्नुपर्ने बताएका हुन्। त्यस्तै एमालेका सांसद गुरुप्रसाद बरालले विगतको कुरालाई देखाएर अर्थमन्त्रीले बजेटमा छेडखानी गर्न नपाउने बताएका छन्। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा छेडखानी गरेको आरोप पनि लगाए। विगतका सबै घटना छानबिनका लागि प्रतिपक्ष तयार रहेको बताए। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्काले सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाएकोमा आपत्ति जनाए। सांसद खड्काले सम्पत्ति सम्बन्धी लगायत आरोप लागेका तथा राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनको छानबिन गर्नुपर्ने भनेर सिफारिस गरेका गुरुङलाई फेरि जिम्मेवारी दिएको भन्दै असन्तुष्टि व्यक्त गरे। त्यसैगरी श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले सुस्तामा भारतीय सीमा सुरक्षा बलबाट नेपाली नागरिक प्रभावित भएका सूचना आफूलाई प्राप्त भएकाले अवाञ्छित गतिविधि रोक्न माग गरे। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सचेतक खुशबु ओलीले आफ्नो भारत भ्रमणमा परराष्ट्र मन्त्री शिशिर खनालले सीमा विवादको उच्चारणै नगर्नु दुखद भएको बताएकी छिन्। ओलीले नेपालको प्रेस नोटबाट सीमा विषय समावेश नभएको भन्दै आपत्ति जनाइन्। उनले दिल्ली भ्रमणका क्रममा भएका भेटवार्तामा परराष्ट्र मन्त्रीले कतै पनि सीमाको विषय नउठाएको बताइन्। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद थप गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले कार्यदलको म्याद आगामी असार मसान्तसम्म थप गर्ने निर्णय गरेको हो। कार्यदलले संविधान संशोधनका विषयमा आवश्यक बहसपत्र तयार गर्ने जिम्मेवारी पाएको छ। यस्तै सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सरकारले 2050 असोज 21मा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले 2052 सालमा प्रतिवेदन बुझाएको थियो। त्यसैगरी मन्त्री परिषदले सिन्धुपाल्चोकका रमेश कुमार धिताललाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले सत्ता टिकाउनको लागि प्रधानमन्त्रीले सीमा विवाद समाधानका लागि बेलायतको संलग्नताको प्रसङ्ग उठाएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा एमाले बागमती प्रदेश संगठन कमिटिको बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष थापाले वर्तमान नेतृत्वप्रति भारत असन्तुष्ट देखिएकाले सत्ता टिकाउनको लागि प्रधानमन्त्रीले सीमा विवाद मिलाउनुको बेलायतको संलग्नताको प्रसङ्ग उठाएको टिप्पणी गरेका हुन्। उनले राजसभा सभापति रवि लामिछानेको भारत भ्रमणका क्रममा भएको स्वागतको राजनीतिक अर्थ ठूलो रहेको बताए। अहिलेको विद्यमान नेतृत्वसहित भारत सन्तुष्ट नरहेको र अरू कसैलाई नेतृत्व स्थापना गर्न मद्दत गर्न चाहेको जस्तो देखिएको उनको भनाइ छ। उपाध्यक्ष थापाले भाद्र 23 र 24 गते भएको घटनाको कुनै क्रान्ति नभई प्रतिगमन भएको बताए। उहाँले पार्टीभित्रका कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनमा विजय हासिल गर्ने योजनाका साथ अघि बढ्नुपर्नेमा जोड दिए। विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। शुक्रबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा विपक्षी सांसदहरूले विनियोजन विधेयकमा चालु खर्च र पुँजीगत खर्चमा सन्तुलन नभएको, दीर्घकालीन ऋणको बोझ हटाउनेतर्फ सरकारले बजेटमा कुनै ध्यान नदिएको टिप्पणी गरेका थिए भने सत्तापक्ष सांसदहरूले आर्थिक रूपान्तरणका लागि सरकारले ल्याएको बजेट निकै प्रभावकारी भएको जनाएका थिए। सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले मध्यम वर्गको विस्तारलाई बजेटले प्राथमिकतामा राखेको भए पनि गरिब र कमजोर वर्गलाई नछोडेको बताए। बजेटले सबै क्षेत्रलाई प्राथमिकतामा राखेको भन्दै उनले सुनेको भरमा नभई विनियोजन विधेयक पढेर टिप्पणी गर्न आग्रह गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति ल्याएको बताएका छन्। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 24औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। निजी लाइनमै प्रसारण लाइन निर्माण गरी डिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिने र यसलाई ऊर्जा बजारमा प्रतिस्पर्धा बढाउने उनले बताए। उत्पादनसँगै विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई सहभागी गराउन सरकारले मार्ग प्रशस्त गरिसकेको मन्त्री श्रेष्ठले जानकारी दिए। उनले जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% सम्म आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुने व्यवस्था गरिएको बताए। त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई ऊर्जा क्षेत्रको इतिहासमा नाम लेखाउने अवसर रहेको बताएका छन्। बजेट र नीति तथा कार्यक्रम निजी क्षेत्रको समस्या समाधान गर्ने गरी आएको बताउँदै उनले कार्यान्वयन हुने विश्वास व्यक्त गरे। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजी फस्यौटाको लागि आवश्यक नीतिगत तथा कानुनी सुधार गर्नुपर्नेमा जोड दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा बेरुजुका विषयमा देखिएका समस्याका बारेमा छलफलपछि समिति सभापति भरतबहादुर खड्काले बेरुजु न्यूनीकरण गर्ने विषयमा समितिले आवश्यक सहयोग गर्ने भन्दै बेरुजु फस्यौटाको लागि आवश्यक नीतिगत तथा कानुनी सुधार गर्नुपर्ने बताए। यसका लागि आवश्यक परे कानुनी प्रक्रिया समेत सुरु गर्न सकिने उनको भनाइ छ। बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको बेरुजु घटाउने योजनाका बारेमा जानकारी दिएका थिए। बैठकमा सदस्यहरूले भने करका दर हेरफेरका विषयमा अर्थमन्त्रीको जवाबका विषयमा प्रश्न उठाएका थिए। महालेखा परीक्षक कार्यालयको 63औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 81-82 सम्ममा कुल आवधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख रुपैयाँ छ। 2080-81 को तुलनामा गत आर्थिक वर्षमा अद्यावधिक बेरुजुको आकार 21 अर्ब 98 करोड 13 लाखले थपिएको छ। सरकारी सञ्चार माध्यममा मात्रै सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउनु पर्ने भन्दै नेपाल पत्रकार महासंघले जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। सूचना र विज्ञापन सम्बन्धी विधेयककारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजीको माग गर्दै महासंघको जिल्ला शाखाको अगुवाईमा शुक्रबार देशभरका प्रशासन कार्यालयमा धरना दिएको हो। त्यस्तै महासंघले प्रेसको संवैधानिक हकको रक्षाका साथै संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल निर्विरोध सूचना उपभोगको सुनिश्चितता हुनुपर्ने माग राखेको छ। आफ्नो माग पूरा गर्नका लागि दबावमूलक कार्यक्रम गर्दै आएको महासंघले असार 1 र 3 गते 2 दिन बिहान 11 बजेबाट 12 बजेसम्म महासंघका प्रदेश समितिको अगुवाईमा सबै मुख्यमन्त्रीको कार्यालयमा धरना दिने जनाएको छ भने असार 5 गते केन्द्रीय समितिको आयोजनामा पेसागत संगठन र सरोकारवाला सहित काठमाडौँमा बृहत एकताबद्ध र्याली गर्ने निर्णय यस अघि नै गरिसकेको छ। 2082 चैत्र 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सबै तहको सरकारी विज्ञापन र सूचनाबाट निजी सञ्चार माध्यमलाई वञ्चित गर्ने विधेयककारी परिपत्र खारेजीको माग राख्दै महासंघ चरणबद्ध आन्दोलनमा छ। र राष्ट्रिय खेलकुद परिषद कार्यकारी समितिको शुक्रबार बसेको 59औं बैठकले एन्फामाथि छानबिन गर्न उपाध्यक्ष विशाल श्रेष्ठको नेतृत्वमा उपसमिति गठन गरेको छ। उक्त समितिमा कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ, चार्टर एकाउन्टेन्ट प्रकाश अधिकारी र शिक्षा तथा खेलकुद मन्त्रालय प्रतिनिधि सदस्यको रूपमा छन्। राखेप खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सानु राजा केसीलाई उपसमिति सचिवको जिम्मेवारी दिएको छ। एन्फाभित्र भइरहेको अनियमितता, भ्रष्टाचार र पदको दुरुपयोग सम्बन्धमा छानबिन गरी कारबाही गर्न विभिन्न समयमा खेलकुद मन्त्रालयमा उजुरी परेका थिए। समितिलाई 7 दिनको समय सीमा दिएको छ। एन्फाको छानबिनको लागि पहिलोको प्रतिवेदन कार्यान्वयन नहुँदै अर्को उपसमिति गठन गरिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.